सम्पूर्ण दर्शकबिनहरू, ओएस नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म गायक तथा रुपेश डङ्गोल को तर्फबाट न्यानो अभिवादन र मेरो साथमा छ नक्कली मोरी, I mean Ritu Shresthaji.
नमस्ते, मेरो नाम ऋतु श्रेष्ठ हो।
हजुर, तपाईँहरू सम्पूर्णले हेरिरहनु भएको छ ओएस नेपाल है। हामीले केही दिन अगाडि मात्र, 4 दिन भयो I think होइन, 4 दिन भयो, 4 दिन अगाडि मैले नक्कली मोरी भन्ने एउटा टाइटल ट्र्याक लिएर आएको छु होइन, जुनको चाहिँ युट्युबबाट भिडियो रिलिज प्लस टेलिभिजनबाट पनि आइरहेको छ। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नक्कली मोरी टाइप गरेर। सो अनि हामीसँग केही कुराहरू गर्नको लागि तपाईँहरूले सक्नुहुन्छ होइन, हाम्रो यो भिडियोको बारेमा प्लस मेरो पर्सनल व्यक्तिगत होइन उहाँको होइन त।
के छ रूपेशजी, अलिकति नक्कली मोरी कुरा गरौँ। नक्कली मोरी रेकर्डिङ हुने बेला कस्तो थियो माहौल, कस्तो थियो, कतिको रमाइलो लागिरहेको थियो यो गीत अहिले यस्तो बन्छ भन्ने लागेको थियो तपाईँलाई?
हजुर, एकदम पहिलादेखि नै मैले होप लिएको गीत हो यो है। रेकर्डिङमा पनि आदरणीय यो जुन नक्कली मोरीको चाहिँ होइन, कृष्ण भक्त दाजुले चाहिँ शब्द र सङ्गीत लेख्नुभएको र मलाई चाहिँ यसको एरेन्ज चाहिँ आदरणीय दाजु एकदमै र राम्रो दाजु होइन, जस मेरो एकदम प्यारो दाजु भूपेन्द्र बज्राचार्यले गर्नुभएको छ एरेन्ज चाहिँ। जस राम्रै लाग्थ्यो होइन, जस हामी हाँसखेल गर्दै बनेको थियो अडियो होइन, एज अ भिडियो पनि हाँसखेल गर्दै बन्यो र आज चाहिँ जस राम्रै बनेको छ सम्भवतः भनौँ न।
अझै यस्तो हेर्ने बेला चाहिँ यङ हुनुहुन्छ होइन, अझै नक्कली मोरीलाई जिस्काउने उमेर चाहिँ छ तपाईँसँग होइन, कति जिस्काउनुहुन्छ रूपेशजीले?
हजुर, खै मैले त अब है नक्कली मोरी जस ऋतुजीलाई देखेँ होइन, त्यस भएर चाहिँ मैले नक्कली मोरी ऋतुजीलाई हामीले जस छान्यौँ होइन, हाम्रो डाइरेक्टर साहब जीको थ्रोबाट उहाँलाई हाल्ने भन्ने कुरा भयो र उहाँलाई चाहिँ नक्कली मोरी गरेर बनाएर चाहिँ हामीले प्रस्तुत गरेका छौँ भनौँ न।
कतिको गाह्रो भयो ऋतुजीलाई नक्कली मोरी होइन? अझै नक्कली चाहिँ नक्कली हुनुहुन्छ होइन, कतिको बाल्यकालमा चाहिँ कतिको नक्कली हुनुहुन्थ्यो तपाईँ?
अब फर्स्ट अफ अल त नक्कली भन्ने, I mean केटी मान्छे भन्ने बित्तिकै नक्कली मुरी जस्तै भए पनि अलिकति भइहाल्छ होइन। अब अलि कस्तो भन्ने, अब नक्कली त केटी मान्छेहरू नै नक्कली भइहाल्छ, म पनि छु होला त्यस्तै,
एकदम एकदम छ है, दर्शकबिनहरूलाई भन्न चाहन्छु होइन, एकदम नक्कली नै छ है।
त्यस्तो विधि चाहिँ छैन, ठिकै छु।
कतिको मेकअप गर्न कतिको टाइम लाग्छ?
मेकअप गर्न टाइम त लाग्छ, अब आफूले सुहाउने मेकअप गर्नु पऱ्यो, आफूलाई म्याच हुने मेकअपहरू गर्नु पऱ्यो होइन, त्यो अनुसारले अलिक टाइम चाहिँ लाग्छ।
अझै रूपेशजीको गीतबाट चाहिँ कमब्याक हुनुभयो धेरै अन्तरालपछि होइन, फरक चाहिँ के पाउनुभयो पहिलाको म्युजिक भिडियोमा होइन, मेकिङमा र अहिलेको मेकिङमा चाहिँ?
हजुर हजुर। फरक भन्नाले धेरै डिफ्रेन्टहरू पाएँ होइन। अब लाइक हुन्छ नि, अब टिमवर्क, अब यो अहिले उहाँहरूसँग काम गर्दाखेरि मलाई धेरै रमाइलो लाग्यो। त्यस काम गरेको नै मतलब हुन्छ नि, टाइम बितेको नै थाहा भएन होइन।
Thank you, thank you.
अब लङ टाइम मतलब हामीहरू त बेलुकासम्म नै भएको थियो नि होइन सुटिङ त, तर रमाइलो भयो, टाइम बितेको नै थाहा भएन, त्यही हो।
हजुर
अहिलेको बसाइमा हामी रूपेशजीको आवाजमा रहेको गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
हुन्छ है, अलिकति स्वास्थ्यले अलिकति त्यही मौसम होइन, प्लस यो के अरे धुलो धुवाँ होइन, सबैलाई थाहा छँदैछ, त्यही पनि सानो टुक्रा म प्रयास गर्नेछु है त। ओके, मेरो गिटारै त छ। हुन्छ, यही भर्खरै निकालेको होइन, नक्कली मोरी पनि मेरो सँगै छ है, प्लस नक्कली मोरी भन्ने नै सानो टुक्रा गीत सुनाउँछ होला तपाईँलाई। गाउँघरकी गोरीलाई नक्कली मोरीलाई जिस्काउँ जिस्काउँ लाग्छ, तर्केर हेर्नेलाई मस्केर बोल्नेलाई माया लाउँझै लाग्छ, गाउँघरकी गोरीलाई नक्कली मोरीलाई। Thank you so much. सानो टुक्रा मात्रै गाउनु छ है, किन भन्दाखेरि अलिकति स्वास्थ्यले गडबड भइरहेको छ, स्वास्थ्यले साथ दिइरहेको छैन, चिसो मौसम।
चिसो मौसम त्यही हो है।
कतिको रमाइलो थियो नक्कली मोरी होइन, कुराकानी गरिरहेको छौँ, नक्कली पनि हुनुहुन्छ साइडमा, हाम्रो नक्कली पनि हुनुहुन्छ होइन।
हजुर हजुर
गीतको हिसाबमा हामीले भन्नुपर्दा चाहिँ अलि रमाइलो पल के लाग्यो रूपेशजीको? योभन्दा अगाडि ए नानी पनि एकदम हिट पनि थियो होइन,
हजुर।
गीतहरू त्यस्तै ए नानी जस्तै नक्कली मोरी एउटा रिलेटेड चाहिँ महिला आधारित चाहिँ गीत बनाउनुहुन्छ रूपेशजीले होइन, एउटा केटीलाई जिस्काउने टाइपको यो फर्महरूले शब्दहरू आफै लेख्नुहुन्छ के छ अहिले?
मैले प्रायः शब्द पनि आफैले लेखिरहेको हुन्छु है। नक्कली सरी ए नानीमा चाहिँ आफैले शब्द लेखेको थिएँ होइन, अनि त्यसपछि लाएर फेरि त्यो पछाडि मैले अर्को भिडियो गरेको थिएँ होइन, मैले तिमीलाई भन्ने, त्यसमा पनि शब्द सङ्गीत आफ्नै थियो होइन। यो पालि चाहिँ मैले आदरणीय दाजु कृष्ण भक्त महर्जनको शब्द र सङ्गीत लिएर मैले यो गीत बनाएको छु होइन। जस म रोमान्टिक छु, प्लस यसमा पनि अब हाम्रो डाइरेक्टरको एकदम हात छ क्या। मलाई चाहिँ जस चुलबुल चुलबुल टाइपको गीत बनाउनु पर्छ है भन्ने एउटा भन्नुहुन्थ्यो क्या हाम्रो यो डाइरेक्टरजीले।
जस्तै एउटा प्रश्न सोध्न चाहे तपाईँलाई होइन, तपाईँ यङ पनि हुनुहुन्छ, अलिकति इनर्जेटिक पनि हुनुहुन्छ, हेर्ने बेला नक्कले पनि हुनुहुन्छ, नक्कलीलाई जिस्काउन तपाईँ किन जानु होइन, अलि सर्ट फर्ममा मात्र बस्नु भएको छ किन तपाईँ चाहिँ?
हजुर ल हस्, ल होइन, मेन त हाम्रो अब डाइरेक्टरजीको होइन ऊ अनुसारले थिममा चाहिँ ब्यान्डलाई पनि प्रस्तुत देखाउनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबमा भयो। ट्राई त गरेको थिएँ है, हामीले रिहर्सल पनि गरेको थिएँ है, जस नसक्दो रहेछ, गाउने जति सजिलो लाग्यो, एक्ट गर्नुमा चाहिँ के भन्ने है त्यो अब
एक्ट गर्न गाह्रो हुन्छ।
ऋतुजीलाई एक्टिङ चाहिँ यो रहेछ भनेर पछि थाहा भयो तपाईँलाई?
एकदम एकदम।
जस्तै ऋतुजीलाई सेलेक्सन गर्नुभयो तपाईँ पनि हुनुहुन्थ्यो कि डाइरेक्टर साहबले मात्र गर्नुभएको के छ?
होइन, हामी
हजुर, कुरा त पहिला उहाँले नै ल्याउनु भएको हजुर
फेसबुकमा कुरा भएको थियो, रियल भन्नुपर्दा होइन, फेसबुकमा कुरा भएको थियो हाम्रो। अनि मोडल हुनुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ होइन, अनि यस भन्नु अनि मैले चाहिँ अनि हाम्रो मलाई त थाहा छैन मोडल को राख्दा हुन्छ के गर्दा, म त अब यो गीत गाउनेतर्फ मात्र भयो।
हजुर
अनि हाम्रो डाइरेक्टरजीसँग भेट गर्नुहोस् तपाईँ एकताल, अनि उहाँले ओके भन्यो भने ओके हुनुहुन्छ है, एकदम त्यसरी भएको भनौँ न हाम्रो।
कन्ट्याक्ट गराएर कन्ट्याक्ट गरिसकेपछि फाइनल
जस्तै ए नानीमा पनि मनोज विष्टबाट गर्नुभएको छ, यसपालि पनि मनोज विष्ट, कसैले चाहिँ डाइरेक्टरहरू चेन्ज गरिराख्ने र तपाईँले डाइरेक्टर चेन्ज गरिराख्नु भएको छैन किन?
हजुर हजुर, होइन उहाँको मेरो हावभाव भने मतलब जस त्यो के अरे काम गर्ने छ नि तरिका एकदमै राम्रो लाग्यो। पहिला पनि धेरै गरेको छु, तिमी लाभ हो, नेवारी कल्चरको गीतहरू पनि गरेको छु, बितेका दिन भयो होइन। त्यो गर्दाखेरि चाहिँ जस मनोज is the best भन्छु म, Manoj Bista is the best in direction क्या अहिलेसम्म गरेकोमा। जस उहाँको धेरै सपोर्ट पनि छ, जस एउटा साथीभाइ जस्तो होइन, हेल्प गर्नु पनि हुन्छ, प्लस राम्रो खै उहाँलाई पनि सम्भवतः राम्रै लाग्यो है हाम्रो डाइरेक्टर सर।
मलाई पनि जस काम गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, रमाइलो लाग्यो उहाँसँग काम गर्दाखेरि चाहिँ।
त्यसो भएर चेन्ज गरेको छैन भनौँ न, जस पछि पनि उहाँसँगै गर्छु होला सायद।
त्यही
कतिको फेसबुकमा रेस्पोन्सहरू कतिको आयो तपाईँलाई? जस्तै ए नानी गर्नुभयो होइन,
सबैले राम्रै रेस्पोन्स नानी I mean नक्कली मोरी सबैले साथीहरूले पनि राम्रो रेस्पोन्स दिइरहेको छ होइन।
होइन नक्कली मोरी गर्नुभयो,
मैले साथीहरूलाई पनि हेर्नु भनेर गरिरहेकै छु, सबैले राम्रो भन्नुहुन्छ, अलिक डिफ्रेन्ट छ, अब यसमा चाहिँ अलिकति तिम्रो पहिलाको भन्दा राम्रो छ भनेर पनि भन्नुभएको छ दुई तिनजना।
कहिले काहीँ मेसेजमा चाहिँ ए नक्कली भनेर पठाउने कतिको आयो त्यो?
त्यस्तो त छैन, त्यस्तो त भन्नु हुँदैन, अहिलेसम्म चाहिँ आएको छैन।
छैन, आएको छैन।
छैन,
अब नयाँ फर्ममा जस्तै कतिको अफरहरू आइरहेको छन् यो गीत हेरेर चाहिँ?
अफर त आइरहेको छ। यो गीत हेरिसकेपछि अब कुरा त भइरहेको छ, दुई तिनजनाले कुरा गर्नुभएको थियो, अब त्यो त हेरेर हुन्छ।
एउटा राम्रो गीत चाहिँ तपाईँ सेलेक्सन गर्नुहुन्छ।
हजुर हजुर, अब राम्रो गीतहरू पाएँ भने चाहिँ अवश्य गर्छु।
एक्टिङमा चाहिँ कसरी भिज्नुभयो, कसरी आउनुभयो, अलिकति बताइदिनुहोस् न।
एक्टिङ एक्चुली म एक्टिङबाट धेरै टाढा नै थिएँ होइन भन्नुपर्दाखेरि चाहिँ, तर कस्तो भन्नाले मलाई इच्छा त थियो, तर म योभन्दा चाहिँ धेरै टाढा नै थिएँ कि। तर अनि कतै कुनै कारणवश चाहिँ एकजना I mean दिदीले चाहिँ मलाई अफर दिनुभयो, जेन सुभा दिदीले चाहिँ अफर दिनुभएको थियो फर्स्ट म्युजिक भिडियोको लागि होइन। उहाँ आलोक सर हुनुहुन्छ नि, लेट आलोक सरबाट चाहिँ मैले फर्स्ट गरेको, फर्स्ट म्युजिक भिडियो गरेको, त्यहाँबाट चाहिँ अझ बढी इन्ट्रेस्ट लाग्यो गर्ने चाहिँ एक्टिङमा, यो गर्ने यस्तो जस भयो कि र राम्रो राम्रो रमाइलो फिल भयो, अनि यसमै अलिक लाग्न थालेँ।
अलिकति रमाइलो पल सम्झिनु पर्दा चाहिँ कुन पल चाहिँ नक्कली मोरीमा चाहिँ कुन सम्झिनुहुन्छ?
नक्कली मोरीको यो चाहिँ म भन्छु, यो चाहिँ मलाई के सबसे रमाइलो लागेको भन्दाखेरि चाहिँ रुपेशजीको जुन सिङ्गिङ तरिका छ नि, त्यो चाहिँ मलाई एकदमै त्यो ब्यान्डमा जुन उहाँको सुट भइरहेको थियो त्यसमा चाहिँ मैले एकदम इन्टरटेन फिल गरेँ कि त्यो टाइममा चाहिँ उहाँको जुन हुन्छ नि
Thank you, thank you.
उहाँको त्यो तरिका हेरेर मलाई एकदम रमाइलो लागेको थियो त्यो टाइममा चाहिँ।
जस्तै गाह्रोपन र डाइरेक्टर साहबले चाहिँ यो दिनुभयो, यो चाहिँ अलिकति गाह्रो थियो होइन, यो यस्तो चाहिँ नगर्ने के छ?
यो चाहिँ के भन्दा मलाई त्यो घोडाको सिन एउटा चाहिँ एकदम गाह्रो लागेको थियो है, त्यो हुन्छ नि।
लाइफमा घोडा कहिले चढ्नु भएको थियो?
छैन छैन, घोडाबाट म धेरै टाढा छु है, तर फर्स्ट टाइम म्युजिक भिडियोमा घोडामा पनि मतलब एक्सपिरियन्स गर्न पाएँ यसमा होइन। तर एकदम डराइ डराइ कि एकदम कस्तो भयो थाहा भएन है, तर डर चाहिँ एकदम लागेको थियो घोडाको सिन गर्दाखेरि चाहिँ।
जस्तै घोडामा चढ्ने बेला चाहिँ घोडा कुद्ने केही भएन?
नै त्यस्तो त त्यस्तो भएन खासै होइन। अब विवेक सिंह ठकुरजी हुनुहुन्थ्यो त्यतिखेर, उहाँले उ गर्नुभएको थियो, त्यस्तो चाहिँ केही भएन।
रूपेशजी के भन्नुहुन्छ अलिकति बताइदिनुहोस्, कतिको रमाइलो पल कतिको थियो?
त्यही हो, जस घोडा चढ्ने क्रमको कुरा उठाउनु भयो है, जस म त्यो घोडा
रमाइलो पल छ त्यसो भए तपाईँ हाँस्दै हुनुहुन्छ होइन?
ओ गड, त्यो त बिर्सेको।
त्यही त घोडा चढेको थिएँ है म त अब उ थिएन होइन, जस घोडा अनि हाम्रो विवेकजी होइन, विवेकजी मोडल विवेकजी हुनुहुन्छ, उहाँले चाहिँ अब तान्नु तान्नु भनेको थियो होइन, त्यो लगाम के भन्छ, मैले म पनि फर्स्ट टाइमै हो होइन, घोडामा बसेँ, तान तान भन्यो, मैले त झट्ट लाएर तानेर ल्याएको होइन, पुरा अब सिधै के घोडा कुद्न थाल्यो, हाम फाल्ने के गर्ने हो त्यस्तो पनि भएको थियो।
हजुर, अति पुरा के भयो त घोडा तानेर
जस एकदमै एकदमै
जस्तै बाइक कुदाउनु जस्तो सजिलो त रहेनछ,
छैन, एकदम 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 छैन,
गाह्रो छ, एकदम गाह्रो,
एउटा पशुलाई एउटा कन्ट्रोल गरेर राख्ने।
गाह्रै रहेछ,
गाह्रो छ।
एकदम एकदमै गाह्रो, गाह्रो
मजा चाहिँ कतिको मजा आयो त्यो पल होइन, जस्तो घोडा कुद्यो।
होइन। अब मजा घोडा कुरेको होइन, मजा भन्दा पनि डर त्रास होइन के होला भन्ने थियो, तर मलाई मजा भन्दा पनि मेरो त्यो एक्सप्रेसनहरू हेरेर चाहिँ ऋतुजी हाम्रो डाइरेक्टर साहब होइन, हाम्रो अर्को विवेक भाइ सबैजना रमाइरहेको थियो भनौँ न।
फिलिङ्स चाहिँ न्यू। खुब रमाइलो भएको थियो, त्यो एउटा त बिर्सेँ मैले।
अहिलेको बसाइमा हामी रूपेशजीको फेरि पनि एउटा गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
हजुर फेरि मैले भनिरहेको छु है, म अलिकति अस्वस्थ छु, तैपनि अब तपाईँले एकमाथि एक मलाई प्रहार गरिरहनु भएको छ होइन। ठिक छ, म सानो टुक्रा अर्को एउटा गीत सुनाउँछु। मेरो पुरानो एल्बम करिबन 2 इयर्स नआएर गइसक्यो है, जुनमा चाहिँ मेरो परिणाम भन्ने एल्बमबाट चाहिँ एउटा सानो टुक्रा दुई दिनको जिन्दगीमा मरिलानु के छ र भन्ने एउटा सानो टुक्रा दर्शकबिनहरूलाई सुनाउँछु है। दुई दिनको जिन्दगीमा मरिलानु के छ र, दुई दिनको जिन्दगीमा मरिलानु के छ र, हाँसौँ अनि रमाएर जिउँ, हाँसौँ अनि रमाएर जिउँ, दुई दिनको जिन्दगीमा। Thank you so much. यति मात्रै सानो thank you. अलिकति स्वास्थ्य एकदम एकदम सही, त्यसबाट है दर्शकहरूलाई सानो टुक्रा मात्र रियाज गरेर हुन्छ।
अलिकति स्वास्थ्यमा पनि अलिकति रियाज कति गर्नुहुन्छ?
स्टिल अहिले ठ्याक्क 14-15 दिन नै भयो अस्वस्थ भएको, रियाज गरेर हुन्छ होइन। जस हार्मोनियम त फेसबुकमा पनि राखिरहेको हुन्छु, मैले अपलोड गरेर हुन्छु, हार्मोनियम बजाएर गिटारहरू बजाएर। जस रियाज त एउटा कलाकारलाई रियाज एकदम इम्पोर्टेन्ट थिङ हो होइन, त्यसबाट गरेर हुन्छु।
अब नक्कली मोरीलाई चाहिँ होइन अर्को गीतमा चाहिँ अफर गर्नुहुन्छ कि अरू कोही राख्नुहुन्छ अथवा के छ?
हजुर
उहाँको कस्तो लाग्यो अलिकति खुलेर भनिदिनु।
त्यही त एकदम एकदम राम्रो छ है हाम्रो। अब जति पनि खेल्नुभएको छ होइन, नक्कली मोरी नै भन्छु म, मोरी मोरा जस्तै भइरहेको छ होइन।
अबे
जस होइन मैले जोक गरेको जस अर्कोमा पनि अब डाइरेक्टरजीसँग अहिले रिसेन्ट त्यस्तो कुरा त छैन होइन, ओभियसली राखिन्छु भयो भने चाहिँ
हजुर, भयो भने चाहिँ स्योर।
जस राम्रो हुनुहुन्छ होइन, जस गर्ला जस्तो कस्तो छ के छ, म पनि डराइरहेको थिएँ जस होइन, मलाई थाहा थिएन उहाँ त अब जस पहिलादेखि गर्दै आइरहनु भएको रहेछ होइन, त्यो हिसाबमा पनि जस डर चाहिँ थियो जस होइन।
मनमा डर चाहिँ थियो उहाँले के बिगार्ने,
मलाई डर कता कता भन्छ नि दुईवटा पाटोमा होइन, एउटा पाटोमा चाहिँ डर लागिरहेको थियो, एउटा पाटोमा चाहिँ हाम्रो मनोज विष्टजी हुनुहुन्थ्यो क्या, ए डराउनु पर्दैन है ठिक छ भन्ने होइन, अनि ओके भन्ने हुन्थ्यो क्या मेरो जस।
कता कता साइडमा हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस् त।
हजुर
कता कता साइड चाहिँ तपाईँले दुईटा
मेरो राइटमा चाहिँ मनोजजी हुनुहुन्थ्यो, लेफ्टमा चाहिँ डर थियो, राइटमा मनोज विष्ट हाम्रो डाइरेक्टर साहब भएपछि मलाई के को डर भन्ने हुन्थ्यो, त्यो हिसाबमा होइन म ढुक्क थियो भनौँ न जस। अनि हाम्रो भाइ भक्तपुरको होइन भाइ हुनुहुन्छ विवेक, सानो क्यारेक्टर गर्नुभएको छ होइन, जस हामी दुईजनाकै उसमा विवेक ए सरी प्रशान्त भाइ पनि होइन एकदम राम्रो गर्नुभएको छ। उहाँ र ऋतुजीको हाल्ने हाम्रो प्लान थियो डाइरेक्टरजीसँग कुरा गर्दाखेरि, अनि रिहर्सल पनि गऱ्यो है, गर्दाखेरि त्यो प्रशान्त भाइ र म त आउट नि,
हजुर, अनि
उस्तै उस्तै
ऋतुजीको अगाडि त आउट भयो नि, नसकिने रहेछ जस होइन।
त्यस्तो होइन अब।
मैले भन्नु खोजेँ जस त्यो भाइले पनि एकदम आफ्नो तरिकाले मेन्टेन गरेर जस ऊ देखाउन खोजेको थियो। तर अनि लास्टमा आएर हाम्रो डाइरेक्टर साहब सबैको राय सल्लाह सुझाव लिएर चाहिँ हाम्रो विवेक सिंह ठकुरी होइन, कति ऊ पनि भयो जस विवेक नामै लिनु नआउने क्या।
विवेक सिंह ठकुरी। ठकुरी हजुर।
त्यो लास्टमा तपाईँहरूले है दर्शकहरूले हेर्नु पनि सक्नुहुन्छ, भिडियो हेर्नुभएको छ भने लास्टमा मैले भने का हाम्रो हुन्छ नि का ए के विवेकलाई ऋतुले लगेको, ए सरी अझ त्यही भइरहेको छ, जस ऋतुलाई विवेकले लगेको भनेर यो सिन एउटा हाम्रो डाइरेक्टरले राख्नुभएको थियो। त्यो राख्नलाई मलाई बोल्नलाई यति गाह्रो हो कि गीत गाउन सजिलो हुँदैन, एक्ट भनेको यति गाह्रो रहेछ। त्यस भएर
टेक चाहिँ कति टेक लिनुभएको थियो याद छ?
ओहो टेकको कुरा गर्नुभयो तपाईँले होइन, टेक त यति लियो कि यति लियो कि के भन्ने अब पुरा छ नि टेकको थिएँ कि टेकको।
लिनुभयो? डायलगै उल्टा उल्टा कि कहिले।
त्यो त्यस रमाइलो थियो नि त्यो होइन, जस ह्याप्पी छु, राम्रै भयो त्यो।
एउटा सबै प्रोजेक्ट गरेर चाहिँ एउटा राम्रो प्रोजेक्ट बनेको छ होइन।
सरी हजुर एकदम एकदम
जस्तै एउटा तपाईँलाई प्रश्न सोध्दा चाहे एउटा भ्युवरको हिसाबले होइन, भ्युवर नगइरहेको हुन्छ, राम्रो उत्कृष्ट गीत बनेर भ्युवर नगइरहेको हुन्छ, कसैको चाहिँ भ्युवर म्याक्सिमम् हाइट हुन्छ होइन, एउटा पैसा पेलेर अहिले युट्युबमा अझै बुस्टिङहरू हुन्छ, त्यसलाई चाहिँ त्यो प्रविधिलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर होइन अब भ्यू भन्दा पनि अब एक त के भन्दाखेरि जति पनि अहिले कलाकार आइरहेछन् होइन, म्युजिक इन्डस्ट्रीमा कलाकारहरू आइरहनु भएको छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले मिहिनेत गरेर नै यो फिल्डमा आइरहेको छ क्या होइन। अनि त्यो सन्दर्भमा के मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यतिमै नपाउनु लक के, जो कोहीले पनि मिहिनेत गरेर आइरहन्छ एउटा कलाकारले चाहिँ नि, जस्तै मैले गरेर हुन्छु, अरू कसैले नयाँ पुराना कलाकारहरू सबैको गीतहरू राम्ररी हेरेर सुन्ने हो भने होइन एकदम राम्रो तरिकाले त्यो बनिरहेको हुन्छ त्यो गीत गानाहरू गीतहरू। तर के भइरहेछ यहाँ दर्शकबिनहरूले पनि के दर्शकबिन श्रोताबिनहरूले पनि के भन्दाखेरि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो छानेर अलिकति बजारमा जस्तो पनि गीतहरू आइरहेछ होइन, त्यसलाई चाहिँ अलिकति सरल ढङ्गले, गाह्रो पनि छैन पहिला जस्तो होइन, त्यो हिसाबमा अलिकति मजाले छानेर सुनिदिने हो र होइन राम्रोलाई राम्रो भनेर एउटा प्रोत्साहन हौसला दिने हो भने चाहिँ कुनै ठुलो कुरा हुँदैन चल्नमा होइन। अनि यो भ्यूको कुरा गर्नुभयो त होइन, भ्यूको कुरामा पनि अब छन् होइन, अब यति पुग्यो उति पुग्यो भनेर अब बुसको कुरा मलाई थाहा छैन, मैले गरेको पनि छैन होइन, जे जति छ म त प्लेन रूपमा गइरहेको छु होइन, त्यो हिसाबमा पनि अब होइन छ होइन, कति बुस गरेर कति के गरेर होइन लाखौँ पुरा छ भनेर पनि सुनेको छु होइन। अब त्यो विषयमा चाहिँ मलाई थाहा छैन भनौँ न।
जस्तै ऋतुजीको अब कमब्याक पनि थियो यो गीतबाट होइन, कतिको डर थियो मनमा कोही यो गीतबाट चाहिँ फेरि अब म राम्रो बनेन भने फेरि हराउने हो कि, मलाई कसैले नलिने पनि एउटा हुन्छ नि ग्यापिङ छ, त्यो पछि अझै तपाईँको गीत छ, त्यो गीत राम्रो बन्दैन भने झन् अरूले पनि अफर नगर्ने हो, डर कतिको थियो?
हजुर। डर त थियो, डर त अब पक्कै अभियसली भइहाल्छ आफ्टर अब धेरै मतलब लङ टाइम पछि आएँ, डर त थियो पक्कै पनि, तर एउटा मनमा विश्वास पनि थियो सायद म गर्न सक्छु भन्ने विश्वास पनि थियो, डर पनि थियो, त्यसैले तर गरेँ, राम्रै भयो।
होइन
जस्तै
त्यही जस्तो लाग्यो।
मेरो त दुईवटा थियो होइन, डर एक ठाउँमा थियो, एउटा ठाउँमा के
टिमले चाहिँ बिगार्ने हो कि
एक ठाउँमा मनोज सर हुनुहुन्थ्यो, मलाई त एउटा एक ठाउँमा कन्फिडेन्ट थियो होइन, राइटमा कन्फिडेन्ट थियो भने लेफ्टमा चाहिँ अलिकति डर चाहिँ थियो।
थियो तपाईँको को थियो भन्नुहोस् त, मैले प्रश्न गर्नु खोजेँ।
अब त्यो त अभियसली हुन्छ नै, जसलाई पनि अब आफ्टर लङ टाइम आफूले के गर्नु पऱ्यो भने डर अभियसली हुन्छ नै, त्यही हो।
एकदम एकदम स्योर।
अब डर पनि थियो, कन्फिडेन्ट पनि थियो, तर गर्न चाहिँ मेरो कन्फिडेन्ट नै जित्यो जस्तो लाग्यो मलाई चाहिँ, डर भन्दा नि कन्फिडेन्ट जित्यो।
एकदम एकदम।
अब फेरि पनि अब ब्याक एउटा भिडियोबाट ब्याक भइसक्नुभयो, फेरि पनि अब अर्को गीतहरू धेरै लङ टाइममा गर्ने त्यस्तो त हुँदैन ऋतुजीको।
होइन यस्तो हो, म अब अफर आयो भने अब गर्छु, म नगर्ने होइन होइन। अब तर मलाई चाहिँ मैले सोचेको जस्तो, मैले मनमा राखेको जस्तो टाइपको पाएँ भने त म अभियसली गर्छु। तर आजकल अब मान्छेलाई चाहिने अब यहाँ भल्गर ग्ल्यामर भन्ने हुन्छ होइन, अब त्यसमा चाहिँ सायदै म जान सक्दिनँ पनि होला, दिन सक्दिनँ होला सिधा भन्नुपर्दा। तर मलाई चाहिँ मेरो मलाई इच्छा लागेको, मैले गर्ने नै इच्छा भएको चाहिँ आजकल यस्तो गाउने टाइपको गीतहरू हुन्छ नि, एकदम मनपर्छ क्या त्यस्तो चाहिँ, त्यस्तो अफर आयो भने चाहिँ।
अहिले ट्रेन्ड चाहिँ के आइरहेको छ भने पहिला डाइरेक्टर चाहिँ मोडलहरू खोज्दै जान्थ्यो भने अहिले मोडल चाहिँ डाइरेक्टर खोज्दै आउँछन् कि होइन,
हजुर हजुर खोज्दै हजुर हजुर।
त्यो ट्रेन्डलाई चाहिँ कतिको पछ्याउनु भएको छ?
पछ्याउने भन्नाले पनि अब हुन त धेरै वर्षपछि मैले स्टार्ट गरिरहेको छु होइन, स्टार्टिङ हुँदैछ। अब राम्रो डाइरेक्टरहरू पनि अब हेरी हेरी हुनुहुन्छ, कसैलाई ग्ल्यामर चाहिने हुन्छ, ग्ल्यामर बाहेक मलाई यस्तो सिम्पल चाहिँ नाइ भन्नुहुन्छ, अनि कसैलाई होइन मलाई ग्ल्यामर साथसाथै मलाई यस्तो टाइपको पनि चाहिन्छ है भन्ने पनि हुनुहुन्छ। जस्तै हाम्रो सर हुनुहुन्छ, मनोज विष्ट सर हुनुहुन्छ, उहाँलाई अब सिम्पल उहाँले अब एउटा हिसाबले त्यो नेवारी पनि ल्याउनु भयो त्यसमै होइन, अब त्यसमै अब सिम्पल पनि ल्याउनु भयो, त्यसमा अलिकति ग्ल्यामर पनि खोज्नु भयो। त्यतिसम्म त मलाई पनि त्यो तरिकाको चाहिँ भयो भने चाहिँ सायद म पनि पछ्याउँछु कि।
धेरै हर्सिनहरू चाहिँ दिनुहुन्न,
त्यही हो। त्यस्तो त अलिकति मलाई नि गाह्रै लाग्छ होला,
गाह्रो लाग्छ होला अथवा गाह्रो लाग्छ?
लाग्छ।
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 रमाइलो पल रूपेशजीको त्यो दिन चाहिँ तपाईँले एकदम नजिकको पल, जस्तै एक दिन चाहिँ तपाईँ पुरै बिताउनु भयो होइन एउटा टिम वर्कसँग होइन, रूपेशजीको नराम्रो बानी चाहिँ के थाहा पाउनु भयो अलिकति बताइदिनुहोस्।
हजुर। नराम्रो बानी भन्नाले उहाँको मैले त्यस्तो नराम्रो बानी त खासै थाहा भएन। उहाँ अब यस्तो हुनुहुन्छ क्या, अब एकदम सोझो टाइप हुनुहुन्छ है, अनि फ्रेन्डली हुनुहुन्छ है, हरेक चिजमा फ्रेन्डली गर्नुहुन्छ, कुरादेखि लिएर हरेक चिजमा गर्नुहुन्छ। त्यस्तो नराम्रो साइड चाहिँ मैले चाहिँ खासै देखिनँ, खासै होइन, देख्दै देखेन मैले एक्चुली।
होइन
रूपेश दाईले चाहिँ के नराम्रो बानी पत्ता लगाउनु भयो? तपाईँले पनि देखिन भन्नुभयो भने चाहिँ अब चाहिँ यो चाहिँ दुईजनाले चाहिँ कुरा मिलाएको हुन्छ मैले।
होइन, म त औलाउँछु है, म त औलाउँछु, म त औलाउँछु।
अब
एकताल सुटिङकै क्रममा है, अब हुन त यहाँदेखि नै उ भएको थियो, सुटिङ गर्नेकै क्रममा बिचरा अब है हाम्रो पनि भइरहेको थिएन होइन, जस सुटिङ गर्ने क्रममै थियो होइन, सुटिङ गर्ने क्रममा चाहिँ अनि बिचरा है हामीले हुन त मेरो पनि गल्ती प्लस हाम्रो उसको म्यानेजमेन्ट अलिकति फिटल भएको थियो, भोक लागिरहेको थियो है पुरा, अब के भोक लाग्दाखेरि चाहिँ नि टायर्ड प्लस भोक लागिरहेको थियो होला है।
हजुर हजुर टायर्ड है एकदम।
अनि उहाँ त क्या कराउनु भएको, म त एकछिन तर्सिरहेको, सुटिङ छोडेर जानुहुन्छ कि के हो जस्तो पनि लाग्यो क्या। त्यस खाना खुवाएको पनि होइन यहाँमा पो दिन थाल्यो है, म त पुरा अब अनि हाम्रो डाइरेक्टरजीसँग दौडेर जाने, ए मोडलले यस्तो भने चाहिँ के गर्ने भनेर हाम्रो है पख्न कहाँ हुन्छ भनिदिइहाल्ने फेरि डाइरेक्टर साहब
त्यस्तो होइन, त्यस्तो होइन।
तर रिपोर्टिङ हामीले रिपोर्टिङ गरे बेला मैले रिपोर्टिङ पनि देखाएको थिएँ त्यसको, मैले सोध्ने बेला चाहिँ खाजा चाहिँ धेरै खुवाएको होइन, बिहानदेखि बेलुकासम्म खाजा थियो भन्नुभएको थियो डाइरेक्टर साहबले।
पनि पुरा। हजुर हजुर
फेरि ऋतुजीलाई अहिले प्रश्न सोध्न चाहे,
होइन होइन, तपाईँको उसमा चाहिँ के भयो भन्दाखेरि खुवायो है, नेवारी छोला चिउरा खुवायो हामीले होइन, जस उहाँले चाहिँ खानु भनेन, किन भन्दाखेरि वान डेमा हाम्रो प्याकेज त्यो सिध्याउनु पर्ने थियो
खै त लेट खुवायो के, मलाई चाहिँ लेट खुवाउनु दिनुभयो कि। यति बिजी भयो, त्यही त स्टार्ट भएपछि अलि बिजी नै भयो, काममा अलि प्रेसर नै भयो नि त त्यतिखेर, त्यो भएर पनि हो।
एकदम एकदम त्यो कामको त्यो के भन्ने अब होइन, बिजीले गर्दा चाहिँ उहाँले खानु भएको थिएन।
अनि बिजी नै भयो अलिकति, छोड्नै नमिल्ने त्यस्तै अवस्था भएकोले खास चाहिँ
भोक चाहिँ सहन सक्नुहुन्न त्यसो भए ऋतुजी।
एकदम
अब यस्तो होइन, काम त काम हो आखिर होइन। फर्स्टमा अब काम मैले आफ्नो मेरो जिम्मेवारी लिइसकेपछि मैले त्यो पुरा त गर्नु पर्यो नि। अब त्यहाँ कामै रोकेर यही गर्ने भन्ने पनि अलिकति मलाई पनि मन नरमाइलो हुनसक्छ। त्यही भएर पनि मैले खास पहिला फर्स्ट अब जे जस्तै भने काम गरिसकेपछि आफ्नो जिम्मेवारी लिएपछि पुरा त गर्नु पर्यो, त्यही हो। अब एक्कासी अलिकति भोक लाग्दा चाहिँ नि अलिकति जरङ्गी पनि होला सायद म उहाँसँग होइन, त्यही हो। त्यस्तो विधि ऊ चाहिँ भएन। तर
होइन, मैले भन्नु जस्ट त्यो एउटा सोच्दै नसोचेको क्षण भनौँ न त्यो भयो।
राम्रो बानी चाहिँ के रह्यो उहाँको? हजुर,
रूपेशीको राम्रो बानी सोच्नु पो पर्छ के हो। राम्रो बानी भन्दा अब मलाई सबसे उहाँको चाहिँ फ्रेन्डली हुनुहुन्छ कि, उहाँले जुन बोल्ने तरिका, मान्छेहरूलाई यसो बोलेर ट्रिट गर्ने तरिकाहरू चाहिँ फ्रेन्डली हुनुहुन्छ, त्यही एकदम राम्रो लाग्यो मेरो कुरो चाहिँ।
हजुर, thank you.
रूपेशजीलाई चाहिँ राम्रो बानी चाहिँ,
अब एकदम कन्फिडेन्ट हुनुहुन्छ है, उहाँले भनिहाल्नुभयो कन्फिडेन्टले जित्यो, कन्फिडेन्ट देखेँ मैले। अनि एकदम धैर्य स्वभावको छ नि, एकदम I have to do भन्ने छ नि, जस म गर्छु भन्ने टाइपको हुनुहुन्छ है। अनि जस मान्छे राम्रो, अब के भन्नु अरू कुरा त त्यस्तै हो होइन।
रूपेशजीलाई फेरि पनि मैले रिक्वेस्ट गर्न चाहेँ, धेरैको रिक्वेस्ट छ, गीत गाइदिनु पर्यो अलिकति, एउटा गीत जाओस् न, कुन गीत गाउन चाहनुहुन्छ?
हजुर एकदम ए त्यही त, सम्पूर्ण है दर्शकबिनहरू हेरिरहनु भएको सम्भवतः तपाईँले मलाई फेरि रिटर्न बोलाउनु भयो भने म अनप्लग नै गर्छु ओएस नेपाल प्लस दर्शकबिनहरूको लागि। आज अलिकति बोल्नु पनि एकदम कठिनाइ भइरहेको छ होइन, because त्यो थ्रोट मेरो प्रब्लम भइरहेछ होइन। अब त्यही हो, मलाई थाहा थियो तपाईँले प्रहार गरिराख्नुहुन्छ यही विषयमा भनेर।
अब प्रश्न जोड्न चाहे ऋतुजीलाई मैले, ऋतुजी नक्कली मोरी त तपाईँले गरिसक्नु भएको छ, एउटा मोडलिङ गर्ने बेला गीतहरू याद गर्नुपर्छ पक्कै पनि होइन, गीतहरू कति याद छ?
हजुर हजुर हजुर। गीत त याद हुन्छ, अब यो त नक्कली मोरी चाहिँ मलाई त्यति याद छैन, तर गीत त सुन्छु म होइन, तर मेरो पार्ट चाहिँ त्यसमा छैन नि त, I mean लिपसिङको पार्ट नभएको कारणले गर्दा मैले चाहिँ नि त्यो त्यति याद गर्न चाहिँ मैले परेन कि जस्तो लाग्यो, त्यही भएर मलाई त्यति याद चाहिँ हुँदैन त्यो।
अलि झुटो कुरा नबोलिकन भन्नुपर्दा कतिचोटि भिडियो चाहिँ तपाईँले फेरि आफ्नो भिडियो चाहिँ म हेर्छु भनेर हेर्नुभयो?
हेरेँ मैले, मलाई राम्रो लाग्यो, मन पऱ्यो, त्यही भएर मैले चाहिँ हेरेँ होइन। हेरेँ, फर्स्टमा हेर्दा नै मैले एकैचोटि हुन्छ नि, कन्टिन्युस 2 टाइम हेरेँ मैले, 2-3 टाइम्सहरू हेरेँ। अनि फेरि एकचोटि अब यसो हुन्छ नि खाना होइन, मैले हेर्छु मजाले।
दुई तिनचोटि मात्रै हेर्नु भयो र?
अब खाना खाइसकेपछि पनि एकछिन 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 रिल्याक्स गरेको टाइममा एकछिन हेरौँ जस्तो लाग्छ, फेरि हेर्छु होइन, अनि फेरि यो गर्छु, त्यही हो, हेर्नु चाहिँ हेर्छु।
Thank you.
हेर्नुहुन्छ, याद चाहिँ गर्नु भएको छैन?
हजुर। गीत होइन, अब त गीत अभियसली यादै भइहाल्छ नि है।
हजुर,
हुन त अब पहिला फर्स्ट टाइममा सुट गर्दाखेरिको कुरा गरेको, त्यतिखेर लिपसिङ नभएको कारणले मैले चाहिँ याद गरिनँ, अब अहिले त याद छ।
अलिकति गुनगुनाइदिनुहोस् न,
ओप्स, अति अब एकदम भोइस
Sure तान्यो। हुन्छ हुन्छ, भोइसको कुनै छैन, याद त हुँदैन।
कहाँ मलाई फेरि त्यति गीत गाउन आउने, अब सिङ्गरको अगाडि मैले कसरी गीत, अरे
होइन, सिङ्गर आज बिरामी छु कि।
अलिकति।
मिल्दैन कि जस्तो लाग्यो कि केटा मान्छेले केटी मान्छेको गीत, I mean केटी मान्छेले केटा मान्छेको गीत गाउँदैन।
होइन, यस्तो छ के लिरिक्स, गाउँघरकी गोरीलाई नक्कली मोरीको सट्टा मोरा भनिदिनु न तपाईँ।
गाउँघरकी गोरीलाई नक्कली,
ल, रुपेशीले सिकाइराख्नु भएको छ, अलिकति जाओस्।
त्यही त गाउँघरकी आमै मलाई आउँदैन कस्तो, गिटार पनि बजाउने हो कि रे के हजुर?
ल हजुर, हुन्छ, ल म गिटार पनि
हुन्छ,
अब साँच्चै ल
बजाएर साथ दिन्छु। ओके, ल ओके।
नो आइडिया के यस्तो भयो फेरि।
गाउँघरकी।
गोरीलाई नक्कली मोरीलाई जिस्काउ जिस्काउ लाग्छ, तर्केर हेर्नेलाई मस्केर बोल्नेलाई माया लाउँछै लाग्छ। सक्यो, thank you.
Okay, thank you, thank you, thank you, handsome है।
कतिको गाह्रो हुँदो रहेछ। अस्ति रुपेशीको ट्रेक ल्याएको थियौँ, आज मैले तपाईँको ट्रेक लिएँ।
सिङ्गिङमा चाहिँ होइन एकदम गाह्रै जस्तो लाग्छ, किनकि उहाँहरूको त त्यो राग तान्ने हुन्छ होइन।
सरी।
अब हाम्रो त भोइसै नर्मल मात्रै बोलेको हुन्छ, उहाँहरूले त अब साउटिङ निकाल्नुपर्छ होइन, अब एकदम राग लिएर गाउनुपर्ने हुन्छ। त्यो चाहिँ नि मलाई एकदम गाह्रो काम जस्तो लाग्छ।
सर, डाइरेक्टर जस्तै एउटा म्युजिक भिडियो डाइरेक्ट हुने बेला चाहिँ होइन, तपाईँले एक्टिङ गर्नुहुन्छ, एक्टिङ गर्नुमा लिपसिङ त गर्नुहुन्छ, आवाज निक्लिन्छ कि अथवा के छ, अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ एकदम मेरो लागि चाहिँ एउटा कार्टुन टाइपकै हुन्छ, मोमेन्ट हुन्छ कि। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा सुट थियो होइन, के को सुट थियो सायद फाइनेन्सको एडको सुट थियो, अनि त्यहाँ एउटा डायलग थियो, सरी डायलग थियो, मेरो एक्सप्रेसन आयो, साउन्डै निस्केन। त्यस्तो I mean भन्न खोजेको के भन्दा मलाई चाहिँ मेरो हुन्छ नि लिपसिङ गर्न चाहिँ मलाई अलिक गाह्रो लाग्छ कि खास चाहिँ त्यही हो। अब एक्टिङ गर्न बरु एक्टिङ गर्न सकिन्छ जस्तो लाग्छ, लिपसिङमा चाहिँ अलिकति गाह्रो लाग्छ कि जस्तो लाग्छ।
जस्तै ऋतुजीको हामीले फेसबुकहरू हेर्न सक्छौँ, एउटा क्यामेरा लिएर बस्नु भएको छ, फोटोग्राफीमा कतिको इन्ट्रेस्ट छ?
फोटोग्राफीमा मेरो एकदमै इन्ट्रेस्ट छ। फोटोग्राफीमा अब भन्नुपर्दा तपाईँले फोटोग्राफीको बारे सोधिहाल्नुभयो होइन, अब म पनि मेरो पनि फोटो टुकु मेरो छ होइन, एउटा प्रोडक्सन छ हाम्रो, भनौँ हाम्रो एउटा टिमै छ फोटो टुकुको, वेडिङ फोटोग्राफीको होइन। त्यसमा कस्तो भने मलाई चाहिँ मोमेन्ट्सहरू खिच्न एकदम मनपर्छ कि, मोमेन्ट्स हुन्छ नि जुन अब कुनै पनि not wedding मात्रै कि होइन, वेडिङ होस् अरू कुनै पनि चिजको होस्, त्यो मोमेन्टहरू खिच्न चाहिँ एकदम मन लाग्छ कि मलाई मेन स्पेसली चाहिँ। अनि एउटा कुरा पनि भनिहालौँ, मैले पिजिएफ के सरी न सरी त्यो photo competition, wedding photography कम्पिटिसनको उसमा पनि मैले जितेको चाहिँ छु कि, I mean हुन्छ नि टप 10मा परेको छु म पनि यो वेडिङ फोटोग्राफीको उसमा चाहिँ।
तिजायो।
फोटोग्राफीमा चाहिँ एकदमै छ, एकदम इच्छा छ,
इन्ट्रेस्ट।
जस्तै एउटा फोटोग्राफर पनि हुनुहुन्छ होइन, रुपेशजीलाई झट्टै हेर्नुपर्दा चाहिँ कस्तो लुक्स दिँदा चाहिँ उहाँ एकदम राम्रो देखिन्छ जस्तो लाग्छ मलाई, यस्तै हेर्नुहोस् त।
इन्ट्रेस्ट छ। हजुर, मलाई यो चाहिँ सोच्नुपर्ने कुरा जस्तो लाग्यो है। यसो हेर्दा चाहिँ मलाई रक एन्ड रोल भन्दा पनि टिपिकल अलिकति हुन्छ नि, नेवार पुरा टक्क ढाका टोपी लगाएको टक्क हुन्छ नि, नेवारी ड्रेस लगाएर यस्तो त्यो के बोक्छ, यस्तो बोक्ने हुन्छ नि एउटा
त्यो मलाई एक्ज्याक्ट त्यो के खर्पन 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 खर्पन।
खर्पन, यस खर्पन, खर्पन बोक्ने हुन्छ नि, यहाँ पुरा दाउरा सुरा माथि तानेर यहाँ बसेर
Thank you है। काव्यमान भन्दैछु, खर्पन भन्नु। Thank you. मलाई त्यस्तोमा हुन्छ ए ओके
एकदम एकदम त्यो भयो भने चाहिँ म तपाईँको छ नि एउटा यस्तो मलाई मेरो इमेजिनेसन
हुन्छ, एक दिन फोटो सुट हान्छु।
यस यस त्यसको लागि स्योर
ओके
होइन। उहाँ पनि अब अलिकति अलि ठेट जस्तो नै देख्नुहुन्छ क्या मलाई चाहिँ, त्यही भएर पनि मैले त्यो लुक मतलब उहाँलाई लुक भनेको
हुन्छ हुन्छ, ट्राई गर्छु म एक दिन स्योर।
माइन्ड।
होइन होइन, स्योर।
एउटा हामीले एउटा रमाइलो पल छ होइन, यो नक्कली मोरीले चाहिँ एउटा अफर दिनुभएको छ तपाईँलाई, तपाईँले म्युजिक भिडियो अफर दिनुभयो, उहाँले फोटोको एउटा अफर दिनुभएको छ, कहिले जानुहुन्छ कुराकानी गर्नुहोस् होइन।
हजुर। हजुर। हुन्छ, बोलाउने बित्तिकै दौडिहाल्छ नि क्या म फेरि।
भइहाल्छ नि।
खर्पन चाहिँ कहाँ आउँदैन लग्ने हो बरु।
कतिको सजिलो छ फोटोग्राफी भन्ने मतलब मान्छेले इजिली सम्झिन्छ, एउटा क्यामेरा बोकेर म फोटो खिच्ने बित्तिकै फोटोग्राफर भन्ने हुन्छ होइन, कतिको गाह्रो छ?
यस्तो हो, आजकल त अब जो हेरे पनि फोटोग्राफर भन्ने एउटा हुन्छ होइन, तर फोटोग्राफीको बारेमा पनि बुझ्नु धेरै पर्छ कि। अब जस्तै कुनै सिनलाई क्लिक गर्दैमा ऊ फोटोग्राफर पनि हुँदैन, त्यसलाई फोटो पनि मानिहाल्ने भन्ने पनि हुन्न क्या। फोटोको पनि सब्जेक्ट हुन्छ, हरेक चिजहरू हुन्छ त्यसमा पनि। अब सबैको आफ्नो सोचाइ हुन्छ हुन त होइन, तर मलाई चाहिँ त्यति सजिलै तरिकाले चाहिँ फोटो खिच्न सकिन्छ जस्तो चाहिँ नि लाग्दैन। यदि आफूले चाहिने खोजेको चाहिएको चिज लिने हो भने चाहिँ त्यसको लागि अलिकति अध्ययन गर्नै पर्छ जस्तो लाग्छ।
हरेक तरिका
भर्सटाइल हुनुहुन्छ तपाईँ, एउटा फोटोग्राफीमा लागिराख्नु भएको
त्यस्तो
छ।
छ होइन। मैले पहिला चाहिँ एक्टरहरूलाई बोलाउनु बेला चाहिँ एक्टरको भर्सटाइल भन्थ्यो भने अहिले तपाईँ त एउटा समारोहमा सबैको भर्सटाइल, सबैको एउटा फोटोग्राफी पनि सिक्नु भएको छ तपाईँ, एउटा मोडल पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ।
है।
मोडल र एक्टरमा के फरक छ जस्तो लाग्छ तपाईँलाई? फरक छ?
फरक त अब मोडल भन्ने बित्तिकै तपाईँको र एक्टर भन्ने बित्तिकै भन्नाले अब कस्तो टाइपको मोडल र एक्टर त डिफ्रेन्ट छैन।
एउटा फोटोग्राफीको हिसाबले तपाईँलाई फोटोग्राफरको हिसाबले सोधेँ, एक्टर र
फोटोग्राफरको हिसाबले अब मोडलिङको के को हिसाबमा मोडलिङ अब लाइक हुन्छ, अब ऱ्याम्प वर्क मोडलको हुन्छ कि अब एडहरू गर्ने मोडल त्यस्तै त हो नि होइन।
ल।
अब एक्टर भन्ने बित्तिकै अब फिल्म इन्डस्ट्रीमै फिल्ममै जानेहरू पनि हुन्छ होइन। मेरो चाहिँ अब डिफ्रेन्ट त छ कि छ होला। मोडलिङ भन्ने बित्तिकै अब सुट गर्ने भन्ने बित्तिकै यहाँ पोज दिने यताउता हुन्छ, एक्सप्रेसन हुन्छ, यताउता हुन्छ। तर फिल्मको एक्टर एक्ट्रेस भन्ने बित्तिकै उहाँहरूको एक्सप्रेसन विथ डायलग डेलिभरीदेखि लिएर सबै चिज हुनुपर्छ। अब डिफ्रेन्ट चाहिँ छ।
जस्तै बाटोमा हिँड्ने बेला कहिलेकाहीँ नक्कली भन्ने जिस्काउने त्यस्तो भएको छ कि नै अहिलेसम्म?
बाटोमा हिँड्दाखेरि चाहिँ जिस्काउने भनेको जिस्काउन चाहिँ जिस्काएको छ, जिस्काएको छ है। अब नक्कली मोरी नै त होइन होइन, अब कुनै कुनै पनि कारणले जिस्काउनु त जिस्काउँछ। अब केटा मान्छेहरू हो, केटी मान्छे देखेपछि त अभियसली त्यही त है, जसलाई पनि अब हुन्छ जिस्काउनु त जिस्कायो।
केटाको नेचरै हुन्छ होइन।
कस्तो गीतहरू प्राय सुन्न रुचाउनुहुन्छ तपाईँ?
मलाई चाहिँ अलिकति अब लभ स्टोरी टाइपको गीतहरू हुन्छ नि, जस्तै अब मैंने तुमको मैंने प्यार किया टाइपको गीतहरू, त्यस्तो चाहिँ एकदम मनपर्छ है।
ल।
तपाईँ एउटा रिक्वेस्ट गर्नु, रूपेश दाईले चाहिँ आज समस्या भएर पनि अलिकति गुनगुनाइदिनुहुन्छ, कुन कुन गीत रूपेश दाईको
ओहो,
हजुर पानी खानुहुन्छ कि?
आवाजबाट
पानी होइन, म रेस्ट नै लिइरहेको है।
हजुर
बस हुन्छ, भन्नुहोस्।
कुन गीत रिक्वेस्ट गर्न चाहनुहुन्छ?
ल, नेपाली भन्दाखेरि चाहिँ एउटा गीत छ, रोमान्टिक भन्दा पनि एउटा अलिकति सिरियस गीत छ है, एकदमै मन छुने गीत छ।
रोमान्टिक।
त्यो चाहिँ अरुणा लामा होइन, अरुणा लामाजी हुनुहुन्छ नि, पोहोर साल उहाँकै गीत हो नि होइन, पोहोर साल खुसी फाटा भन्ने गीत एउटा छ, एकदम मन छुन्छ कि त्यो गीत एउटा चाहिँ
मारिहाल्यो नि अब यहाँ अन the spot है।
होइन। अब
हुन्छ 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 हुन्छ। अब मेरो लागि खेलिदिनु भएको छ मोडल होइन, अब ओभियसली गीत गाउने त हक बन्ता है भन्छ नि त्यो, त्यस्तै होइन। हुन्छ, म सानो टुक्रा है त, I think मलाई उ त थाहा नै है। एक्चुअली तिन चार त आउँदैन, सानो टुक्रा। पोहोर साल खुसी फाँदा जतन गरी मनले ताले, यसपालि त मनै फाट्यो, केले सिउने केले ताल्ने हो। सरी है, मेरो यो थ्रोटको कारणले तान्नै सकिरहेको छैन। त्यो सानो तिम्रो गाइदियो होइन।
गीतको लय चेन्ज गरिदिनु भयो तपाईँ।
ल चाहिँ सरी सरी है, आज सरी भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
अनि it's okay, तपाईँको अब प्रब्लम पनि छ।
एक त फेरि गीत पनि कस्तो खतरा क्या, जस्तो हाम्रो एकदम मलाई पनि मनपर्ने गीत हो, एकदम सही।
एकदम एकदम पुरानो छ, एकदमै एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या यो गीत चाहिँ, जति सुन्दा पनि त्यो कहिले पनि ह्या जस्तो नलाग्ने गीत, जति सुन्दा पनि evergreen भयो, Everhit भयो।
Ever hit, evergreen, ever hit.
कुनै गीतले जस्तै रूपेशजीलाई सोध्न चाहे होइन, तपाईँ पहिला चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, जस्तै ब्यान्ड मेम्बरलाई पनि उपस्थित गराएका छौँ।
हजुर हजुर हजुर। ब्यान्ड मेम्बर भन्दा पनि मोडल, एज अ हाम्रो साइड मोडलको हिसाबमा खेल्नु भएको छ।
मोडल होइन, एज अ मोडलमा पनि बस्नु भएको छ। कतिको रमाइलो लाग्यो, कतिको रमाइलो थिएन आए, अलिकति बताइदिनुहोस् न।
अब अभियसली रमाइलो त बबालै भएन होइन रुपेश दाई।
एकदम।
अब फर्स्ट टाइम गरे हो मैले पनि होइन, रुपेश दाई, रितु दिदी, विवेक दाईहरूसँग फर्स्ट टाइम गरे होइन, एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
के नयाँ अनुभव चाहिँ के गर्नुभयो तपाईँले?
नयाँ अनुभव चाहिँ अब त्यही हो, योभन्दा अगाडि मैले भिडियो कहिले पनि गरेको थिएन होइन। अब राम्रो राम्रो एक्सपिरियन्स भयो जे होस्।
अफर चाहिँ कसरी पाउनुभयो, रुपेश दालाई कसरी चिन्नुभयो?
रुपेश दाई अब साथी, रुपेश दाईको साथीको थ्रुबाट चिनेको खास चाहिँ।
मेरो साथीबाट है, अरू
रुपेश दाईको साथी के भन्ने भएन, त्यही लिङ्क भएर चिनेको खास।
मेरो साथीबाट
सो रमाइलो भएको थियो एउटा एक्टिङ गर्ने बेला।
रमाइलो त एकदम। अब रुपेश दाईसँग पनि होइन लास्टमा अलि सानो रोल गरेको थिएँ, अनि विवेक दाईसँग पनि फर्स्टमा रोल गरेको थिएँ। जस
कसैले अफर गर्नुभयो तपाईँलाई एउटा म्युजिक भिडियोमा अब गर्न सक्नुहुन्छ?
अब सकेसम्म त गरिरहेको छु होइन, बेस्ट। अब त्यही हो, अरू अरू पनि भिडियोहरू त्यस्तै गर्ने चान्सहरू आयो भने चाहिँ गरिन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब त्यही हो, हाम्रो अब यो नक्कली मोरी टिमलाई चाहिँ सबभन्दा धेरै भन्न चाहन्छु होइन। अनि रुपेश दाई जो पनि छ होइन, हाम्रो होल युनिटलाई चाहिँ एकदम अल the best.
हाम्रो whole unit.
अब अगाडिको होइन, अगाडिको गीतहरूको लागि पनि धेरै अल the best, यस्तै गर्न सकोस् भनेर भन्न चाहन्छु। त्यही हो, के भन्नु।
Thank you, thank you.
Rupesh दाई के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
त्यही हो है, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् है सम्पूर्ण हेरिरहनु भएको। अनि स्पेसली तपाईँलाई thanks होइन, ओएस नेपालका सम्पूर्ण युनिटलाई thanks होइन। अनि अब हाम्रो होल इन्टायर टिमलाई म बधाई दिन चाहन्छु होइन, आफै आफूलाई बधाई दिन खोजिरहेको छु होइन। यहाँ जस नक्कली मोरी एकदम राम्रो बनेको छ होइन, जस युट्युबमा रिलिज भइसकेको छ, टेलिभिजनहरूबाट आइरहेको छ होइन। अरू गीतहरू पनि युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। मेरो गीतहरू राम्रो छ भने होइन, तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि लाएर सबै whole entire team of recording गर्दादेखिको लागि साथ दिनुभएका होइन। अनि प्लस हाम्रो डाइरेक्टर साहब ज्ञानेन्द्र शर्मा क्यामराम्यान होइन, उहाँ हुनुहुन्छ सुभाष प्रधानजी होइन, ऋतु श्रेष्ठजी होइन, अनि विवेक ठकुरीजी होइन। अनि त्यसो लाएर हाम्रो अनि त्यो अस्ट्रेलियाको एकजना बिग सपोर्ट होइन, अस्ट्रेलियन समा ब्युटी सलुनको नवीन दाईलाई होइन। अनि त्यसो लाएर नाम सम्झिरहेको छैन होइन, जस्ट होल इन्टायर टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु होइन, फर्स्ट अफ अल। अनि त्यसो भएर नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। युट्युबमा आएको छ हाम्रो नक्कली मोरी भनेर होइन। अब कति विवाहित अविवाहितहरूले पनि नक्कली मोरी भनेर जिस्काउनु होला होइन, यसो होइन, जस्ट इन्डसम्म हेर्नु होला तपाईँहरूले सर्च गरेर यो भिडियो चाहिँ होइन, इन्डसम्म राम्रो बनेको छ। इन्डमा मेरो क्यारेक्टर होइन, एक्ट छ, का भन्ने एउटा छ, त्यो चाहिँ तपाईँहरूले नछुटाउनु होला होइन। जस त्यही भन्न चाहन्छु, नेपाली सङ्गीतलाई माया गर्नुहोस् होइन, सबै कलाकारहरूलाई माया गर्नुहोस्, सबैलाई माया गर्नुहोस्। त्यही हो, हाम्रो नक्कली मोरीलाई हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्, त्यही भन्न चाहन्छु भनौँ न।
ऋतुजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
म फर्स्ट अफ अल त हाम्रो मनोज सर हुनुहुन्छ, मनोज विष्ट सर र रुपेशजीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै चाहिँ सेलेक्ट गर्नुभयो। अनि सुभाष सर हुनुहुन्छ, उहाँले नै मलाई सेलेक्ट गरेर उहाँले चान्स दिनुभएर मैले चाहिँ आफ्नो खुबी देखाउने मौका पाएँ। अनि त्यसपछि आएर अब हजुरहरूलाई पनि धन्यवाद, भोइस नेपाललाई पनि हजुरहरूले अब
राम्रो इन्टरभ्यू।
त्यही इन्टरभ्यूको लागि गर्नुभयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अनि अरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो गीतलाई, I mean अब नेपाली म्युजिक भिडियोहरूलाई उहाँहरूलाई चाहिँ अलिकति यसो माया गरिदिनुहोस् होइन, हेरिदिनुहोस्। तपाईँहरूको सपोर्ट बिना हामी पनि खल्लै हो होइन, त्यही भएर तपाईँहरूले सपोर्ट गर्नुहोस्, हामी अझ योभन्दा राम्रो गर्छौँ होइन, त्यही हो, त्यही हो भन्न चाहन्छु।
हामी जाँदा जाँदै अन्त्यमा फेरि नक्कली मोरी अलिकति गुनगुनाएर दुवैजनाले गाइदिनुहोस् न है त।
हजुर, ए हुन्छ, म गिटार चाहिँ युज गर्दिनँ है, जस एकदम उ भइरहेछ, जस
हुन्छ, ऋतुजीले पनि गाउनुपर्छ यसमा चाहिँ।
हजुर हजुर,
स्वर ठिक छैन, ऊ खोकी लगाइरहेछ।
ठिक छ,
सम्पूर्ण हेरिरहनु भएकोलाई यही नक्कली मोरी। स्वर मेरो अहिले ठिक छैन होइन, हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु, युट्युबमा चाहिँ हेरिदिनु होला।
ठिक छैन, हेरिदिनुहोस्, त्यही हो, हेरिदिनुहोस्।
गाउँघरकी गोरीलाई नक्कली मोरीलाई जिस्काउँ जिस्काउँ लाग्छ, कर्केर हेर्नेलाई मस्केर बोल्ने माया लाउँझै लाग्छ, तिम्रो आधार लाग्यो मेरो यो पापी नजर, तिम्रो आधार लाग्यो मेरो यो पापी नजर। Thank you so much.